नमस्ते सबैजनालाई। आज म सुभाषिस राई यो रुबिक्स क्युब कसरी सल्भ गर्न सकिन्छ भनेर एउटा छोटो छोटो भिडियोमा प्रस्तुत गरेर सबैजनालाई सिकाउन आँटेको छु। अब एउटा रुबिक्स क्युबमा छवटा साइड हुन्छ, जसमा चाहिँ सेतो र पहेँलो रङ एकअर्काको विपरीतमा हुन्छ, हरियो र निलो पनि त्यस्तै, र सुन्तला र रातो रङ पनि त्यस्तै विपरीत हुन्छ एकअर्कासँग। अनि एउटा रुबिक्स क्युबमा तिनवटा पार्ट्स हुन्छ, तिनीहरूमध्ये कोर्नरहरू, एज अनि यो सेन्टरहरू हुन्छ। अनि यिनीहरूको चेन्ज गरेर चाहिँ हामी एउटा क्युब सल्भ गर्ने हो। अनि आज चाहिँ सबैजनाले अब सिक्नेछ। अब सुरु गरौँ। अब हामीले रुबिक्स क्युब सल्भ गर्दाखेरि चाहिँ धेरैवटा स्टेप्स हुन्छ। अब तीमध्ये म सबै सिकाउन आँटेको। अब पहिला चाहिँ हामीले सबै यो नोटेसनहरू सिक्नुपर्छ, जुनमा चाहिँ हामीले सिक्छौँ कसरी यो क्युबलाई टर्न गर्नुपर्छ। जस्तै यसरी भनौँ है। सो आर भनेको यसरी गर्नुपर्छ, राइट साइडलाई यसरी घुमाउनुपर्छ। अनि आरसँग एप्स्ट्रोफी हुन्छ नि, त्यो हुँदा चाहिँ यसरी घुमाउनुपर्छ। अनि सेम एलको लागि चाहिँ एलको एप्स्ट्रोफी हुँदाखेरि चाहिँ यसरी, नहुँदा चाहिँ यसरी। अनि कुनै एल्गोरिदममा एउटा नोटेसनसँग पछि टू भन्ने लेखेको छ भने त्यो दुईचोटि गर्नुपर्छ। जस्तै you two हो भने यसरी, are two भने यसरी है। अनि अप लेयर चाहिँ यु भन्यो भने चाहिँ यसरी हुन्छ र युसँग एस्ट्रोफी छ भने यसरी हुन्छ। अनि डीमा एस्ट्रोफी छ भने यसरी हुन्छ, छैन भने यसरी हुन्छ। फ्रन्टको चाहिँ एस्ट्रोफी छ भने यस्तो, होइन यस्तो, अनि नहुँदा चाहिँ यस्तो। अनि ब्याकको चाहिँ एस्ट्रोफी हुँदा यस्तो, नहुँदा यस्तो। अनि त्यो चाहिँ सबै नोटेसनहरू भयो। अब फर्स्ट स्टेप चाहिँ डेजी बनाउने। पहिला यो स्क्राम्बल सबैजनाले फलो गर्नुपर्छ र यस्तै वेमा स्क्राम्बल गर्नुपर्छ। सबैजना हेर है। सो यसरी हो, are you, यो पछाडिको लेयर यसरी, त्यसपछि यु दुईचोटि यस्तो, यो पनि यो मुनि र यो चाहिँ यसरी माथि, त्यसपछि यसरी, त्यसपछि यसरी, यो दुइटै लेयर छ, यसरी घुमाउनु। अनि यो दुईचोटि, त्यसपछि यस्तो, यो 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 यो। ओके, सो स्क्राम्बल भयो। अब सबैजनाले यस्तै छ भने चेक गर्नु, छैन भने फेरि त्यही पार्ट रिभर्स गरेर स्क्राम्बल ट्राई गर्नुहोस्। अब फर्स्टमा चाहिँ हामीले एउटा येलो डेजी बनाउनुपर्छ, जुनमा चाहिँ वाइटहरू, यो वाइट चारवटा वाइट यसरी बस्छ र बिचमा येलो सेन्टर हुनुपर्छ। त्यसको लागि आफै यसरी ट्राई गर्नुपर्छ। जस्तै अब यहाँबाट देख्दाखेरि चाहिँ म सबैभन्दा सजिलो गर्न सक्ने भनेको यो र यो हो, दुइटै म एक मुखमा गर्न सक्छु। एउटा सल्भमा गर्नु पर्थ्यो भने चाहिँ म यो गर्थेँ। सो यो यहाँ पुर्याउनको लागि चाहिँ सिम्पली यसरी घुमाउन मिल्छ। अनि यो चाहिँ अनि तपाईँ नेक्स्ट यो घुमाउन मिल्छ है। अब यो चाहिँ कसरी गर्ने भने फेरि त्यही अघि नै यसरी गरेको थिएँ नि, यसको लागि पनि त्यस्तै। अब यो त यसरी गर्न मिलेन, किनभने फेरि यहाँ हुन्छ नि, यो पनि आउट हुन्छ। सो यसरी यसरी घुमाउने, अनि यो यसरी। त्यसपछि अब यो चाहिँ यहाँ छिरायो भने यो निस्किन्छ। त्यसकारण हामीले यसलाई मुभ गरेर दुईचोटि दुईचोटि यसरी यसरी राख्ने। अनि यस्तो डेजी बन्यो भने फर्स्ट स्टेप सक्यो। अब दोस्रो स्टेप भनेको चाहिँ एउटा वाइट क्रस बनाउने हो, कलर्सहरू अन्तर्गत। अब यसमा चाहिँ के हुन्छ भने जस्तै यो हेर है, यो हेर है सबैजना, यो ब्लू र वाइट एज छ नि, त्यो चाहिँ यो ब्लू सेन्टरसँग जोडेको छ। त्यस्तो भएको छ भने यसै मुनि पुर्याउनु पर्छ यसरी, अनि योसँग अलाइन हुन्छ नि। सेम फर अरू कलर पनि त्यस्तै गरी गर्नुपर्छ।
यसको पनि रेड भयो नि, रेड र व्हाइटको भयो। सो यसै यो पनि त्यस्तो। अब यो यहाँ गरेर भयो। अब दोस्रो स्टेप सक्यो। तेस्रो स्टेप भनेको चाहिँ सबै कोर्नरहरू छ नि आफ्नो कलर अनुसार राख्नुपर्छ। यसमा चाहिँ एउटा सिम्पल एल्गोरिदम चाहिन्छ। यो भनेको आर यसरी राइट वे माथितिर, यु यसरी, यो है सब फेरि प्र्याक्टिस गर्नुहोस् त्यो एल्गोरिदम बुझेन भने। अनि सब पुरै सिकेपछि चाहिँ यही भिडियोलाई कन्टिन्यू गर्नुभएको। अब हामी यो कलर राख्नुपर्छ रेड र ग्रिन। अब रेड र ग्रिन गरौँ है फर्स्टमा। सो ग्रिन भयो रेड। अब हाम्रो तिनवटा, एउटा चाहिँ भइसकेको छ नि यहाँ कोर्नर, अब तिनवटा बाँकी छ। यो चाहिँ ठिक ठाउँमा छैन, सो यो चाहिँ निकाल्नुपर्छ पहिला। सो निकाल्नुको लागि त्यही मैले भर्खर सिकाएको एल्गोरिदम चलाउनुपर्छ, जुन चाहिँ यो है निस्क्यो है। यसपछि जस्तै यहाँ गऱ्यो भने त हुँदैन नि यो, त्यस कारण यसलाई जुन ठाउँमा चाहिँ हाल्नु मन छ त्यसको ठक्क माथि राख्नुपर्छ। सो लाइक this. त्यसपछि त्यही एल्गोरिदम गएर छिराउने। अर्को भनेको यो हो, यो गरौँ। सो यसको लागि चाहिँ यहाँ ठक्क कहाँ हाल्नु मन लागेको छ, यहाँ चाहिँ यो ब्लू रेड भएर ब्लू रेडको बिचमा राख्नुपर्छ। अनि यो एल्गोरिदम चलाएर हुन्छ। अनि अझै एउटा व्हाइट कर्नर बाँकी छ। यो चाहिँ येलो I mean green र ओरेन्ज हो, हरियो र सुन्तला रङ, यो चाहिँ यहाँ राख्नुपर्छ। सो यसको पनि सेम। अनि भयो, फर्स्ट लेयर बनेको छ। अब नेक्स्ट स्टेप भनेको चाहिँ हामी सबै यो एजहरू चाहिँ कलर अनुसार राख्नुपर्छ, जसले चाहिँ सेकेन्ड लेयर बनाउँछ। यसको लागि पनि दुईवटा एल्गोरिदम हुन्छ। फर्स्ट एल्गोरिदम भनेको यस्तो हुन्छ, अब यसरी राइट यसरी यो यसपछि एक यो जुन चाहिँ यो फेस गरेको छ नि यहाँ व्हाइट, त्योतिर रोटेट गर्ने। त्यसपछि यस्तो यस्तो अपलाई लेफ्ट डिरेक्सनतिर अनि लेफ्ट राइट डाउन डिरेक्सनतिर यी भन्यो है। अब यो चाहिँ हामीले यहाँ राख्ने होइन, यहाँ राख्ने हो। त्यस कारण हामीले यो यसै यसै घुमाउनुपर्छ। अब हामी भर्खर चलाएको एल्गोरिदम त्यसको ठक्क उल्टो नै हो, जुनमा चाहिँ यस्तो हुन्छ, यो यसरी यस्तो यस्तो यस्तो, अनि त्यसपछि यस्तो गर्ने। अब त्यही एल्गोरिदम चलाएर दुइटै हामी सबै एजहरू मिलाउँछौँ। सो जस्तै यो चाहिँ यहाँ जानुपर्छ कि यहाँ जानुपर्छ, यो ब्लू भयो, यो ग्रिन भयो, अनि यो ओरेन्ज ग्रिन भएर हामी यहाँ राख्नु पर्छ है। सो यस्तो, अनि सेम फर this. अब यो चाहिँ भनेको अब यो स्टेप सिक्दियो। अब नेक्स्ट स्टेप भनेको चाहिँ हामी एउटा येलो क्रस बनाउनु पर्छ, जुन चाहिँ पनि सजिलो हो। हामी चलाएकै एल्गोरिदम चलाउनु पर्छ र अलिक मात्र डिफ्रेन्ट छ यसमा चाहिँ। जस्तै यो if you want this yellow edge to go here, then तपाईँले चाहिँ यो फ्रन्ट लेयरलाई चाहिँ यसरी घुमाएर लेफ्टी एल्गोरिदम चलाउनुपर्छ, जुन चाहिँ त्यतिकै यही हो तर लेफ्ट ह्यान्डले गर्नुपर्छ। सो है फेरि गरौँ, यो भयो। अब नेक्स्ट स्टेप भनेको चाहिँ यो सबै येलो एजेसहरू आफ्नो कलर अनुसार राख्नुपर्छ। यसको लागि पनि एउटा एल्गोरिदम छ, त्यो भनेको चाहिँ अनि सजिलै हो। यो यस्तो हुन्छ, राइट, यो यसरी, यो मुनि, यो यहाँतिर, यो त्यसपछि यसरी पछाडि राखेर फेरि त्यसरी राख्ने। ए अब सबै एजहरू भयो, मिल्यो है। अब this is the last step है। लास्ट स्टेप भनेको चाहिँ हामी सबै कर्नर्स कलर अनुसार राख्नुपर्छ, येलो कर्नर्सहरू। त्यसको लागि चाहिँ अर्को एल्गोरिदम छ जुन चाहिँ यस्तो हुन्छ, राइट यसरी, यो यस्तो, यो माथि यस्तो, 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 यस्तो। अब सबै त ठिक छैन नि, यो मात्र ठिक छ। अब रिपिट द एल्गोरिदम, त्यो एल्गोरिदम हामी रिपिट गर्नुपर्छ अन्टिल यो सबै कर्नरहरू चाहिँ करेक्ट ठाउँमा हुन्छ। जस्तै यहाँ चाहिँ एउटा मात्र भएको छ, सो फेरि गर्ने, फेरि एकछिन टाइम लाग्यो भने डोन्ट वरी, धेरैचोटि गर्नुपर्छ। अनि धेरैचोटि गरेपछि चाहिँ एकचोटि चाहिँ कर्नर चाहिँ कलरसँग मिलेको हुन्छ। मेरो चाहिँ अहिलेसम्म भएको छैन। अब यी बल्ल चाहिँ कलरहरू मिल्यो। अब कलरहरू जस्तै यसरी मिलेको छ नि, यो ट्विस्ट गरेर सबै ट्विस्ट गऱ्यो भने येलो माथि फेस गर्दाखेरि चाहिँ यो कलरहरू मिल्छ। अब हामीले यो यसरी उल्टो राखेर क्युबलाई, जस्तै यो हामीले फ्लिप गर्न मन छ भने हामीले सिकेको एल्गोरिदम जुन चाहिँ यो हो, हामी यो रिपिट गर्नुपर्छ अन्टिल यो चाहिँ यहाँ इन्सर्ट हुन्छ। अनि एउटा भएपछि हामीले यो डाउन लेयरलाई घुमाउनु पर्छ अन्टिल हामीले अर्को येलो कर्नर पाएसम्म। अब फेरि रिपिट गर्ने सेम। अब यसलाई अनि अब ट्युटोरियल सक्यो। अब यो ट्युटोरियलबाट सबैजनाले राम्ररी सिकेको हो भनेर म आश गर्दछु। धन्यवाद। Have a good day. Thank you.